नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म कुरा गर्नेछु यसै सुन्दर फुलको बारेमा अनि यसको नाम के हो र मैले कसरी लगाएको छु सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्नुहोस् त, अहिले चाहिँ मेरोमा यो एकदमै राम्रोसँगले फुल फुलिरहेको छ अनि हाम्रो समर सिजनभरि एकदमै राम्रोसँगले फुल फुल्छ यो प्लान्टमा अनि पर्मानेन्ट प्लान्ट पनि हो साथीहरू। र यसमा कलरहरू पनि हजुरहरूले धेरै पाउनु सक्नुहुन्छ र मेरोमा चाहिँ दुईवटा कलरको हजुरहरूले देख्नुहुँदैछ। दुवैवटा कलरमा एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। तर मेरो यो दुवैवटा प्लान्ट डिफ्रेन्ट प्लान्ट छ साथीहरू अनि एकदमै राम्रोसँगले फुल चाहिँ फुलिरहेको छ दुवैवटा प्लान्टहरूमा। यसैले यो प्लान्टलाई हजुरहरूले अवश्य ल्याएर आफ्नो फुलबारीमा एड गर्नु सक्नुहुन्छ र यसको कलरहरू पनि हजुरहरूले आफूलाई मन परेको कलरहरू अझै ल्याएर लगाउन सक्नुहुन्छ। हजुर साथीहरू, आज कुरा गरौँ हामी यो एक्जोरा प्लान्टको बारेमा। र एक्जोरा चाहिँ पर्मानेन्ट प्लान्ट हो अनि यसरी सानो सानो फुलहरू तर गुच्छामा फुल फुल्ने गर्दछ। हेर्नुहोस् त, एकदमै बन्चमा फुल फुलेर ठुलो ठुलो थुङ्गा जस्तो देखिन्छ साथीहरू, तर यसमा धेरैवटा फुलहरू सानो सानो फुलहरू मिलेर एउटा ठुलो थुङ्गा बनेको हुन्छ। एकदमै राम्रोसँगले फुल फुल्छ अनि यो गरम महिनामा एकदमै राम्रोसँगले फुल फुल्ने पर्मानेन्ट प्लान्ट हो। र हेर्नु सक्नुहुँदैछ मेरो यो पिङ्क कलरमा पनि यस्तो मजाले फुल फुलेको छ अनि एकदमै लोभ लाग्दो फुल फुलेको छ, हेर्नुहोस् न। र यसलाई चाहिँ हामीले यसरी सानो सानो पटहरूमा पनि लगाएर फुलाउन सक्छौँ साथीहरू। सानोभन्दा हजुरहरूले 8 इन्चकोदेखिको सानोमा चाहिँ फुलाउन सक्नु हुँदैन या फुल्छ तर त्यस्तो राम्रो हुँदैन, तर 8 इन्चदेखिको माथिको पटहरू दिनुभयो भने चाहिँ एकदमै राम्रोसँगले फुल फुल्छ। अनि यो चाहिँ मेरो दुवैवटा 8 इन्चको गमलामा अहिले लगाएर मैले यसरी फुल फुलाइरहेको छु। र यसलाई अब फेरि चाहिँ म फेब्रुअरीको महिनामा चाहिँ रिपोर्ट गरिदिन्छु र यसलाई योभन्दा ठुलो गमला पनि दिनेछु। र हेर्नु सक्नुहुँदैछ यसको प्याटल्स एकदमै राम्रो देखिन्छ, सानो सानो फुलहरू तर धेरै फुलहरू मिलेर एकदमै ठुलो ठुलो थुङ्गा बनिएको छ र हेर्दा एकदमै सुन्दर देखिन्छ साथीहरू। र यस्तो पर्मानेन्ट प्लान्टहरू चाहिँ हामीले ल्याएर आफ्नो फुलबारीमा लगाउन सक्छौँ र सधैँभरि फुलहरू पाइरहन सक्छौँ। साथै यसबाट हामीले कटिङहरू पनि लगाउन सक्छौँ र कटिङ पनि सजिलोसँग लाग्नेछ र हजुरहरूकोमा एउटै प्लान्टबाट धेरैवटा प्लान्टहरू बनाउन सक्नुहुन्छ। र हेर्नु सक्नुहुँदैछ मेरो यो पिङ्क कलरको प्लान्टमा चाहिँ एकदमै सानो सानो पत्ताहरू छ। यो मिनिएचर भेराइटीको यो चाहिँ एकदमै सानो सानो यसको पत्ताहरू हेर्नुहोस् त, एकदमै सानो सानो छ र मेरो व्हाइट कलरकोमा चाहिँ अलिक ठुलो ठुलो पत्ताहरू छ साथीहरू। र यसमा हजुरहरूले यस्तो मिनिएचर यो सानो सानो पत्ता भएको पनि लगाउन सक्नुहुन्छ। यो चाहिँ त्यस्तो ठुलो प्लान्ट बनिँदैन, यसको चाहिँ बोटहरू अलिकति सानै हुन्छ, सानोमै, तर यसरी एकदमै प्लान्टर भरिएर एकदमै धेरै बेसी फ्लावरिङ गर्ने गर्दछ यसमा। अनि यसको हेर्नु सक्नुहुँदैछ यो व्हाइट कलरको, यसमा पनि अहिले एकदमै राम्रोसँगले फ्लावरिङ गरिरहेको छ। तर यो प्लान्ट चाहिँ हामीले अलिकति ठुलो ठुलो बनाएर पनि लगाउन सक्छौँ। यसको चाहिँ प्लान्ट ठुलो हुन्छ साथीहरू। र यसको पत्ता पनि हेर्नु सक्नुहुँदैछ, यसमा पत्ताहरू पनि ठुलो छ र फुल चाहिँ यसमा पनि एकदमै राम्रोसँगले फुल फुल्छ अनि यसमा पनि एकदमै गमला भरिएर नै यसरी फुल फुल्छ साथीहरू। र यसमा पनि हजुरहरूले अरू कलरहरू पनि पाउन सक्नुहुन्छ। रेड कलर एकदमै कमन हजुरहरूले पाउन सक्नुहुन्छ, धेरै नर्सरीहरूमा सजिलोसँग पाउन सक्नुहुन्छ हजुरहरूले रेड कलर। र यसमा येलो कलर पनि मैले देखेको छु, येलो कलर पनि पाउन सक्नुहुन्छ। र यसको पत्ताहरूको साइज र यसको पत्ताको साइजमा चाहिँ डिफरेन्ट छ साथीहरू। र यो चाहिँ मिनिएचर सानोमा फुल फुल्ने ड्वार्फ भेराइटीको हो अनि अर्को चाहिँ यो अलिकति ठुलो पत्ता भएको हो साथीहरू। र यसरी हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ अनि धेरैभन्दा धेरै फुल पनि फुलाउन सक्नुहुन्छ। र यसको दुईवटा कलर अझै म ल्याउने छु र मैले नर्सरी पनि गएको छुइनँ र यस विन्टर फ्लावरिङ प्लान्टको पनि मैले सपिङहरू गर्नु भ्याइरहेको छुइनँ साथीहरू। यसैले म नर्सरीहरू भिजिट गरेँ भनेदेखि चाहिँ यसको दुईवटा कलर अझै रेड कलर र येलो कलर चाहिँ म अवश्य मेरो फुलबारीमा एड गर्नेछु अनि अरू प्लान्टहरू अरू कलरहरू पनि पाएँ भने ल्याउने छु साथीहरू। र यसरी फुलिसकेको यो सुकेको फुलहरू हुन्छ नि साथीहरू, यो चाहिँ हजुरहरूले यसरी निकालिदिँदै गर्नुहोस् होला। मैले पनि यो निकालिदिँदैछु, हेर्नु सक्नुहुँदैछ। यसरी निकालिदिइरह्यौँ भने चाहिँ यसबाट फङ्गसहरू लाग्दैन।
अनि यसबाट फेरि यो निकालिसकेको यो जुन चाहिँ हाँगा छ त्यसबाट चाहिँ अरू ब्रान्चहरू पनि निस्किन्छ। यसरी दुईवटा ब्रान्चहरू साइडबाट बनिँदै जान्छ र त्यसबाट फेरि नयाँ फुल फुल्छ, नयाँ कोपिलाहरू बनेर नयाँ फुल फुल्छ साथीहरू। यसैले हजुरहरूले यसरी सुकेको फुलहरू चाहिँ निकालिदिँदै गर्नुहोस्। अनि सुकेको फुलहरू प्लान्टमा रहिरह्यो भने त्यसले देख्नुमा पनि नराम्रो पनि देखिन्छ। यसैले गर्दाखेरि हटाइदिइरहनुहोस् बेला बेलामा हजुरहरूले सुकेको फुलहरू चाहिँ। अनि यसरी फुलहरू धेरै फुल फुल्छ। अनि यसको लागि हजुरहरूले पट साइज अलिकति 8 इन्चभन्दा ठुलो लगाउनुहोस्, ठुलो लिनुहोस्। 10 इन्चको गमलामा लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। र मेरो चाहिँ यो 8 इन्चको गमलामा छ दुईवटै। अनि अब म यसलाई अर्को योभन्दा ठुलोमा चाहिँ सिफ्ट गरिदिनेछु फेरि रिपोर्ट गर्दाखेरि। अनि यसलाई चाहिँ हजुरहरूले मल माटो एकदमै राम्रोसँगले बनाएर दिनुहोस्। गोबरको मल प्रयोग गर्नु चाहनुहुन्छ भने गोबर मल प्रयोग गर्नुहोस् अनि भर्मी कम्पोस्ट लगाउँदा पनि हुन्छ साथीहरू। साथै यसलाई एकदमै वेल ड्रेनिङ पटिङ सोइलमा चाहिँ लगाउनुहोस् होला, एकदमै राम्रोसँगले फुल फुल्छ। अनि बेला बेलामा हजुरहरूले यसमा झोल मलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, लिक्विड फर्टिलाइजरहरू घरको बनाएर प्रयोग गर्न सक्नुहुन्छ। प्याजको छिल्काको झोल मल भनौँ या लिक्विड फर्टिलाइजर म प्रायः प्रयोग गर्ने गर्दछु। अनि पोट्याटोको जुन छिल्का हुन्छ, आलुको छिल्का हुन्छ, त्यसको पनि म प्रयोग गर्ने गर्दछु। र हजुरहरूले यसरी नै अर्ग्यानिक फर्टिलाइजरहरू घरमा नै बनाएर त्यस्तो प्रयोग गर्नु सक्नुहुन्छ। त्यसैले पनि एकदमै राम्रोसँगले फुलहरू फुल्ने गर्दछ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मेरो दुवैवटा प्लान्टर यसरी यो सानो सानो छ, 8 इन्चको गमलामै मैले लगाएको छु। र यसमा नै एकदमै राम्रोसँगले यसरी गमला भरिएर गुच्छामा धेरैभन्दा धेरै फुलहरू फुलिरहेको छ। र हजुरहरूले पनि एक्जोराको प्लान्ट अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला, लगाउनुहोस्, एकदमै राम्रोसँगले फुल फुल्छ। अनि पर्मानेन्ट प्लान्ट भएकोले हाम्रो यो तराई क्षेत्रमा एकदमै राम्रोसँगले फुल पनि फुल्छ एक्जोराको। र यसमा कलरहरू पनि अरू अरू पनि पाउन सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ मेरो यो व्हाइटमा अझै धेरै कोपिलाहरू बनिरहेको छ, धेरैभन्दा धेरै फुल फुल्नेछ यसमा अझै आउँदो दिनमा। र एकदमै राम्रोसँग राम्रो देखिन्छ। अनि यसरी गमला भरिएर फुल फुल्छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र बेला बेलामा लिक्विड फर्टिलाइजर चाहिँ हजुरहरूले हालिदिइरहनुहोस्, जसले गर्दाखेरि एकदमै राम्रोसँगले यसरी फुल पाउन सक्नुहुन्छ, रिजल्ट एकदमै राम्रो पाउन सक्नुहुन्छ। Happy gardening.